दर्शकवृन्द, हामी यतिखेर मूलकोट क्षेत्रमा छौँ। निकै नै दुःखको साथ यो रिपोर्टिङ गरिरहेको छौँ र अहिले यो मूलकोट क्षेत्रमा यो देखिएको दृश्य हेर्दै यहाँले अनुमान लगाउन सक्नुहुन्छ। यहाँ करोडौँ अरबौँको क्षति भएको छ मूलकोट क्षेत्रमा। सुनकोशी नदीले मचाएको वितण्डा, जसले यो एउटा खण्डहरमा परिणत गरिदिएको छ, यो बालुवै बालुवामा परिणत गरिदिएको छ। यो गेगरानले भरिएको यो दृश्य यहाँलाई देखाइरहेको छौँ। यो मूलकोट क्षेत्रको दृश्य, यो पछिल्लो समय पर्यटकीय क्षेत्रले निकै प्रख्यात रहेको यो मूलकोट क्षेत्र अहिले एउटा बगरमा गेगरानमा परिणत भएको दृश्य यहाँलाई दुःखको साथ रिपोर्ट गरिरहेको छौँ। यहाँनिर पर्यटकीय क्षेत्रकै लागि निकै प्रख्यात रहेको ठुला होटल तथा रिसोर्टको स्थिति यस्तो छ। यो क्वालिटी बिच रिसोर्ट हो। यहाँनिर करोडौँ करोडौँको लगानीमा बनेको यो रिसोर्टमा अतुलनीय क्षति पुगेको छ। सँगै यहाँ दृश्यमा देख्न सक्नुहुन्छ यो सामुदायिक विद्यालय, यो विद्यालयमा पूर्ण रूपमा क्षति भएको दृश्य हामी देखाइरहेको छौँ। यो डफ्का जोड्ने झोलिङ्गे पुल, यो झोलुङ्गे पुललाई पनि एउटा क्षति पुर्याएको छ भने यहाँनिर थुप्रै होटल पौवाको नामले प्रख्यात यो रिसोर्ट थियो, यो रिसोर्टमा पनि क्षति पुर्याएको छ भने यहाँ सयौँ घरहरू, टहराहरू चाहिँ र पक्की घरमा पनि अतुलनीय रूपमा क्षति पुर्याएको छ। यो बगरमा परिणत भएको छ र यो गेगरानमा परिणत भएको दृश्य हामी यहाँलाई देखाइरहेको छौँ। पक्कै पनि यो नसोचेको स्थितिमा एउटा विपद परेको छ। यहाँनिर प्राकृतिक रूपमा यो प्राकृतिक विपदले निम्त्याएको एउटा सिङ्गो एउटा बस्ती अहिले निकै चाहिँ यहाँको जनजीवन कष्टकर बनेको छ। यहाँ यातायात सुचारू हुन सकिरहेको छैन। यहाँ विद्युत प्रसारण बन्द भएको छ। यहाँनिर